दर्शकवृन्द नमस्कार, म शर्मिला श्रेष्ठ, सिङ्गर शर्मिला श्रेष्ठ फेसबुक पेज, शर्मिला श्रेष्ठ युट्युब च्यानल, इनहाउस क्रिएसन फेसबुक पेजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको बसाइमा भने म तपाईहरूलाई रवि लामिछानेको केही कुराहरू लिएर आएको छु। यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। पक्कै पनि तपाईहरूले हेरेर प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सबैलाई अनौठो पनि लागिरहेको होला, रवि लामिछानेलाई घरिघरि म्याद थप किन भइरहेको छ भनेर। यतिखेर भने आठौं पटक फेरि पनि 4 दिनको लागि म्याद थप गरिएको छ पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई। आजको दिनसम्म आउँदाखेरि आठौं पटकसम्म यो रवि लामिछानेको लागि म्याद थप गरेर अध्ययन भइरहँदाखेरि, अनुसन्धान भइरहँदाखेरि तपाईहरूलाई पनि लाग्यो होला किन यस्तो भइरहेको छ, नेपालमा साँच्चै अप्ठ्यारै परिस्थितिहरू छन् त भन्ने पनि तपाईहरूलाई लागिरहेको छ होला। आज बिहानै एउटा स्ट्याटस आयो रवि लामिछाने पत्नी निकिता पौडेलले। साँच्चै उहाँले लेखेको स्ट्याटसबाट म पनि भावुक भएँ। उहाँले यस्तो एउटा शब्द लेख्नुभयो, मेरो श्रीमान आज समस्यामा परिरहँदाखेरि दुई चारवटा मिडियाले यस्तोसँग लेख्नुभयो कि, यस्तोसँग पुरुषार्थ देखाउनु भयो कि, यसरी देखाएको पुरुषार्थमा समाज मुखदर्शक बनेर हेरिरहँदाखेरि म आश्चर्यचकित छु भनेर लेख्नुभयो। साँच्चै उहाँले बल्ल बल्ल भोग्दै हुनुहुन्छ। आफूलाई अप्ठ्यारो परेको बेलामा, आफ्नो शरीरले काम नगरेको बेलामा, आफ्नो दिन खराब भएको बेलामा कसरी आफ्ना आफन्त, इष्ट मित्र, नर नाता, छर छिमेकी सबैले कसरी चाहिँ मुखदर्शक भएर हेर्दा रहेछन्, कस्तो कस्तो समस्या झेल्नु पर्दो रहेछ अनि कसरी यो मानसिक तनावलाई सहनु पर्दो रहेछ भन्ने उहाँले बुझ्दै हुनुहुन्छ सायद। यहाँ जसलाई घाटा परे पनि हामी नेपालीलाई घाटा परिरहेको छ। ए आज रवि लामिछानेलाई पोखरामा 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 आन्दोलन गर्न गएको छ। ए रवि लामिछानेलाई आज वीरगन्ज लग्यो, वीरगन्ज लग्यो, वीरगन्ज लग्यो, फेरि काठमाडौँबाट मान्छेहरू चाहिँ वीरगन्ज वीरगन्जमा कुद्नु भएको छ, देशभरिबाट, काठमाडौँबाट मात्र होइन। ल ल ल ल ल ल ल वीरगन्जबाट काठमाडौँ ल्याएर काठमाडौँ काठमाडौँ काठमाडौँ, फेरि जनता काठमाडौँमा ओर्लिएको छ। ए ल ल ल चितवन लगेर चितवन लगेर फेरि चितवनमा पुगेको छ होइन। यसो गर्दाखेरि हाम्रै दाजुभाइ दिदीबहिनीको खर्च भयो एक नम्बरमा, दुई नम्बरमा हाम्रै दाजुभाइ दिदीबहिनीको समय बर्बाद भयो। अनि हाम्रै दिदीबहिनी दाजुभाइले त्यो समय जुन लडाइँ गर्ने समय, जुन आन्दोलन गर्न जाने समय चाहिँ आफ्नो काममा खर्चिन पाएको भए सरकारलाई कर तिर्थे, अझै नेपाली जनता धनी हुन्थे। समय उसै बर्बाद भइरहेको छ। ल उहाँले सहकारी ठगेकै रहेछ भने हो भन्ने प्रमाण निकालेर थुनिदिनु पर्यो। यति वर्षलाई रवि लामिछाने जेलमा, कतै खतम हुन्छ, जे भोग्नु छ उहाँ र उहाँको परिवारले भोग्नुहुन्छ। अहिले त सबै देशभरिका मान्छेहरूलाई तातो लागेको छ, ए यो भएन त्यो भएन भनेको छ, कुद्नु परेको छ। यस्तो दृश्य देखिरहँदाखेरि हाम्रो मनमा पनि शान्ति भएन। म एउटा नागरिक भएर बोलिरहेको छु अहिले। शर्मिला श्रेष्ठ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर पनि बोलेको छैन, रवि लामिछानेको व्यक्तित्वलाई अगाडि बढाउनुको लागि उहाँको पक्षमा पनि बोलिरहेको छैन, निकिता पौडेलको बारेमा पनि बोलिरहेको छैन, सरकार पक्ष भएर पनि बोलिरहेको छैन। म मात्र एज अ एउटा नेपाली नागरिक भएर बोलिरहेको छु, जुन चाहिँ अन्यायपूर्ण देखिन्छ मेरो आँखाले हेर्दाखेरि। यदि उहाँ दोषी हो भने गर्नु पर्यो। यत्रो दिनसम्म, यत्रो चाहिँ नि 2 महिनासम्म के चाहिँ अध्ययन भइराख्यो होला, 4-4 दिन म्याद थप्दै के गर्न खोजेको होला भन्ने पनि लाग्छ। कहिले उहाँको डायरी नै गायब भयो भन्ने समाचार पनि आउँछ, हो होइन त्यो त भोलि उहाँ बाहिर आइसकेपछि भन्नु होला, उहाँले भित्र के के भोग्नुभयो भन्ने कुरा त उहाँ आएपछि नै थाहा हुने हो। अहिले त अब हेरिएको भरमा यसो भयो रे, त्यसो भयो रे, डायरी हरायो रे, राति नै लग्यो रे, होइन, राति नै ओछ्यानबाट उठाएर लग्यो रे, यस्तै यस्तै त सुन्यौँ हामीले। त्यसैले आज मलाई त्यो दुःखद लागेर मैले निकिता पौडेलले लेख्नुभएको चिठी चाहिँ यहाँ जस्ताको तस्तै ल्याएको छु। उहाँलाई आज आठौँ पटक फेरि 4 दिनको लागि म्याद थपिएको छ। कतिपय मिडियाहरूले चाहिँ उहाँको 17वटा ब्याङ्क खाता चालु भएको र 17वटा ब्याङ्क खाताबाट चाहिँ अरबौँ चाहिँ कारोबार भएको भन्ने पनि समाचारहरू बाहिर ल्याएका छन् भने त्यसैको खण्डन गर्दै रवि लामिछाने पत्नी निकिता पौडेल लामिछानेले एउटा स्ट्याटस आज बिहानै राख्नुभएको छ उहाँको अफिसियल फेसबुकबाट। आज बिहानै बुवाले फोनमा हाँस्दै भन्नुभयो, तिमीसँग त त्यत्रो पैसा रहेछ, कुनै मिडियाले 15 करोड, कुनै मिडियाले 25 करोड, कुनै मिडियाले त 50 करोड, अनि तिमीसँग छ चाहिँ कति? अलिकति मलाई पनि देऊ न। अनि त्यसमा जवाफ निकिता पौडेलले फर्काउँदै मैले पनि हाँस्दै भने, त्यत्रो पैसा भएर त होला 4 करोडको घर किनेको, घरको किस्ता आजसम्म तिर्दैछु। बुवा छोरीको कुराकानीको सन्दर्भ थियो अनुसन्धानमा रहेको विषयमा भएको मिडिया ट्रायलको। साँच्चै मिडिया ट्रायलै भएको हो त रवि लामिछानेमाथि? यो एउटा शोचनीय कुरा पनि भएको छ। कुनै मिडियाले यति करोड उति करोड, कुनैले यति करोड भनेर लेखेका छन्। मिडियाले धर्म नछाडेको भए ब्याङ्किङ कारोबारको अङ्कमा सबैमा ठ्याक्कै एउटै हुनुपर्ने होइन र? आफ्नो सम्पूर्ण ब्याङ्किङ विवरण प्रहरीलाई बुझाएको छु। यस्तो संवेदनशील विषयमा पनि किन यति संवेदनहीन भएका होलान् भनेर सोध्छु अनि समाचार लेख्नेमाथि दया लागेर आउँछ। खाता मेरो हो, यति उति पैसा छ भनेर आफ्नो अनुमान लगाउनुभन्दा सोधेको भए मै बताइदिन्थेँ नि। श्रीमान हिरासतमा भएको बेला ममाथि केही मिडियाले देखाएको पुरुषार्थको अगाडि समाज मुखदर्शक बनेकोमा झन आश्चर्यमा छु। मेरो श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्र देखाऊ भनेको हो। अहिले पनि हामी त्यही प्रमाण कुरिरहेका छौँ। यस्तै भन्नुभएको छ निकिता पौडेलले। साँच्चै मलाई एउटै मात्र शब्दले उहाँको मन छोयो। उहाँले लेख्नुभएको एउटै मात्र शब्द, मान्छेले हावाको भरमा अनुमानको भरमा जे पनि लेखिदिँदा र जे पनि बोलिदिँदा पीडामा रहेको मान्छेलाई कति धेरै पीडा हुन्छ, त्यो चाहिँ जसले पनि बुझ्न जरुरी छ। हुन त नेपालमा आफूलाई पर्दा कुरा आउने र अरूलाई पर्दा जोर, आफूलाई पर्दा जोर आउने, अरूलाई पर्दा कुरा आउने समाजमा छौँ हामी। त्यसैले पनि होला यस्तो भएको। निकिता पौडेलले लेखेको साँच्चै यो संवेदनशील विषयमा किन मान्छे संवेदनहीन भयो होलान्, समाचार लेख्नेमाथि दया लागेर आउँछ। खाता मेरो, मेरो श्रीमान हिरासतमा भएको बेला कुनै कुनै मिडियाले देखाएको पुरुषार्थको अगाडि नेपाली समाज मुखदर्शक बनेको देखेर आश्चर्य छु भन्नुभएको छ। यो आश्चर्य हुनुपर्ने विषय नै छैन निकिता दिजु। साँच्चै मान्छेलाई समस्या परेको दिनमा न आफन्त हुन्छन्, न इष्टमित्र हुन्छन्, न नरनाता हुन्छन्, न छिमेकी हुन्छन्। आफ्नो समस्या आफैले भोग्नुपर्छ। यहाँ त ओह्राली लागेको मृगलाई बाछाले पनि खेद्छन् भनेको उखानलाई सही सत्य साबित गर्नको लागि मान्छेहरू यसरी लागेका हुन्छन् नि, यसलाई कसरी सिद्ध्याउँ, यही मौका हो, यो मौकामा हान्न पायो भने हानेको हाने हुन्छ, यो मौकामा यसलाई सिद्ध्याउन पायो भने र ढाल्न पायो भने ढलेको ढलै हुन्छ भनेर लागि पर्ने मान्छेहरू हुन्छन्। त्यसैले ढल्न हुँदैन। साँच्चै रवि लामिछाने दोषी छ भने किन हिरासतमा राख्ने, कारागार चलान गराइदिनुहोस् न, किन 2 दिन 4 दिन म्याद थप्दै जाने? प्रमाण छ प्रमाण छ भन्नेहरूले प्रमाण भट्टाभट दिएर चाहिँ लगे भयो। नभए एउटा मान्छे मात्र एउटा रवि लामिछानेलाई यति धेरै खेदाउन पनि जरुरी छ जस्तो मलाई लाग्दैन। मान्छेको मानसपटलमा के भइरहेको थियो होला? निकिता पौडेलको श्रीमान जेलमा भइरहँदाखेरि जति नेपाली जनतालाई पीडा परेको छ त्यसको घाउ त निकिता पौडेललाई छ नि। निकिता पौडेलको मनमा के के बिजिरहेको होला? निकिता पौडेललाई घरि बाँच्न मन लाग्दो हो, घरि आत्महत्या गर्न मन लाग्दो हो, त्यो कसैले सोचेको छ? छैन नि। मान्छेलाई त कसरी रङ मगाउने, कसरी सिद्ध्याउने भन्ने मात्र खेलोमेलो छ यहाँ। त्यसैले सत्य कुरा के हो, सत्य बुझेर मात्र लेख्ने र बोल्ने लेखिदिनु भयो भने धेरै मान्छे मर्नबाट जोगिन्छन्। उस्तै सानो मुटु भएको मान्छे थियो भने निकिता पौडेलले आत्महत्या गरिसक्थिन्। साँच्चै proud of you Nikita Paudel दिजु, हजुर आँटिलो, हिम्मतिलो, साहसिलो नारी हुनुहुँदो रहेछ। जुन ठाउँमा रवि लामिछाने पुगिरहनु भएको छ त्यो ठाउँमा तपाईँले देशवासी लिएर पुगिरहनु भएको छ। साँच्चै आँटिलो हुनुहुँदो रहेछ। म तपाईँलाई सेल्युट गर्न चाहन्छु। सानोतिनो मुटु भएको छोरी मान्छेले कहिले पनि यत्रो आँट गर्न सक्दैन। ऊ त बेहोस भएर ढलिसक्थ्यो होला उस्तै सानोतिनो मुटु भएको मान्छे हो भने। त्यसैले मान्छेले अगाडिबाट खेदेको त सबैले सहन सक्छ, पछाडिबाट खेदेर वज्र बाण प्रहार गर्दाखेरि मान्छेले सहन सक्दैन। त्यसैले जसले समाचार लेख्नु भएको छ, जसले सिद्ध्याउनु पर्छ रवि लामिछानेलाई भनिरहनु भएको छ भने पनि अगाडिबाट क्लियरली लेख्नुहोस् के यो हो भनेर फ्याटै प्रमाण दिनुहोस् के। मान्छेलाई मानसिक रूपमा मात्र होपलेस बनाउने काम नगर्नुहोस्। म त यही भन्न चाहन्छु। मेरो चाहिँ रबि लामिछानेसँग लेनादेना छैन, निकिता पौडेलसँग छैन, नेपाल सरकारसँग छैन, मेरो कसैसँग लेनादेना छैन। तर म एउटा नागरिक भएको हैसियतले रबि लामिछाने माथि चाहिँ यो घोर अन्याय नै भयो भन्ने मलाई लाग्छ। किनभने एउटा रबि लामिछानेलाई सिद्ध्याउनको लागि यत्रो सिङ्गो राष्ट्र नै लागि पर्न पर्छ भन्ने पनि थिएन। सहकारी पीडितको कुरा गर्नुहुन्छ भने म पनि सहकारी पीडितै हो। कति सहकारी डुबे, कति सहकारी डुब्ने क्रममा छन्, डुबिरहेका छन्। हो भने हो भनेर हिरासतमा होइन, जेल चलान गर्नु पर्यो। मेरो कुरा यति हो। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिएर तपाईँले लेख्नुहोला। यो भिडियो हेरेर तपाईँले जथाभावी नलेख्नुहोला, रबि लामिछानेको विषयमा मात्र लेख्नुहोला। म यति मात्र भन्न चाहन्छु। फेरि यहाँ त भिडियो यस्तो हेर्ने, शर्मिला श्रेष्ठको फोटो देखेपछि यहाँ उहाँ चाचु ए मामु भाबुदेखि लिएर सबै लेख्नुहुन्छ, त्यो लेख्ने होइन। यो भिडियो पुरा हेरेर रबि लामिछानेको विषयमा तपाईँको धारणा के छ त्यो चाहिँ लेख्नुहोला। किनभने सामाजिक सञ्जालमा आएर तपाईँलाई गलत कमेन्ट लेख्ने अधिकार पनि दिएको छैन। यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा हो। यो जो जतिले चाहिँ शर्मिला श्रेष्ठ मार्फत आएका भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई, जसले माया गरिरहनु भएको छ, मलाई अत्यन्त प्रेम गर्नुहुन्छ, जसले ओहो शर्मिलाको भिडियो आएछ भन्नुहुन्छ, उहाँहरूलाई स्यालुट मार्दै यो भिडियो, जसले चाहिँ शर्मिलालाई गाली नै गर्नुपर्छ, मानसिक दबाब दिइराख्नुपर्छ भन्ने हुनुहुन्छ, शर्मिला श्रेष्ठ फेरि तपाईँको दबाब र सरापले मर्दैन नि, कालाको दिन मात्र मर्छ। यति कुरा तपाईँले ख्याल राख्नुहोला र रबि लामिछानेकै विषयमा मात्र कमेन्ट लेख्नुहोला। यही कुरा म तपाईँहरूलाई जानकारी गराउँदै आज बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.